विद्यार्थी भाइ बहिनीहरू, हामीले आज यो दशैं विशेष कार्यक्रम श्री पृथ्वी माध्यमिक विद्यालयको विभिन्न विभागहरू छन्, ती विभागहरू अन्तर्गत रचनात्मक विभागबाट यसपालि एउटा नयाँ प्रयोग, पहिलो प्रयास दशैं विशेष कार्यक्रममा जुटौँ गरौँ भनेर यो कार्यक्रम आयोजना भयो। सर्वप्रथम त हामी सम्पूर्ण विद्यालयको तर्फबाट उपस्थित सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस पछाडि आउँदै गरेको विजयादशमी 2082 को यहाँहरूमा अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मैले तिहारको चाहिँ शुभकामना किन व्यक्त गरिनँ भनेदेखि हामी पुनः विद्यालयको तर्फबाट विद्यालयको एउटा सर्वपक्षीय निश्चित उद्देश्य राखेर देउसी भैलो कार्यक्रम लिएर यहाँहरूको घर आँगनमा आउँदैछौँ। त्यही बेला यहाँहरूकै घर आँगनमा शुभकामना आदान प्रदान गर्नेछौँ। र विशेष कार्यक्रम हेर्दामा सानो हुन्छ, एउटा सानो कार्यक्रम गर्नको पछाडि धेरै मेहनतहरू लागेको हुन्छ। विशेषतः आज हामीले शुभकामना व्यक्त गर्ने र धेरै वक्ताहरूलाई चाहिँ यहाँ शुभकामना मन्तव्य दिने कार्यक्रम बनाएका थियौँ। तर आज श्रद्धेय अध्यक्षज्यूको पालिकामा पनि विशेष कार्यक्रम भएकोले हामीले करिब 2 घन्टामा कार्यक्रम सक्ने तयारी गरेका थियौँ। यो सम्भव हुन सकेन र यसमा पनि म आफू हामीले शुभकामना मन्तव्यको साथमा विद्यालयको तर्फबाट विशेष यो 35 दिने दशैं भ्याकेसनमा विद्यार्थीहरूले चाहिँ के कस्ता तयारीहरू गर्नुपर्दछ भन्ने विषयमा मेरो शीर्षक रहेकोले म सरसर्ती आफ्नो विषयवस्तुमा अगाडि जान चाहन्छु। सबैभन्दा पहिला त विद्यार्थी भाइ बहिनीहरूलाई हिजो अस्ति न बिदा न शनिबार त्यो नभनिकन पनि हामी विद्यालयमा उपस्थित भएर यो कार्यक्रमको पूर्व तयारी गरेका थियौँ। त्यति मात्र नभएर 9:30 बजेदेखि अहिलेसम्म म पिसाब फेर्न पनि गएको छैन, केही पनि खाएको छैन। तर विद्यार्थी भाइ बहिनीहरूले म देखिरहेको छु 10 मिनटमा 2 पटक टोइलेट युज गरिरहेको देखिरहेको छु। यसको अर्थ सिन के हो भने what's the discipline, how to maintain self discipline भन्ने कुरा विद्यार्थीहरूले जान्नुपर्दछ। र अभिभावकज्यूहरूमा सर्वप्रथम त हामीले 10 बजेको पत्र काटेका थियौँ, त्यहाँ हामीले 12 बजे कार्यक्रम सम्पन्न गर्ने भन्ने समेत उल्लेख गरेका थियौँ। यहाँहरू करिब 12 बजे पछाडि पनि यहाँहरूको निरन्तर आगमन भइरहेको छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने एउटा घर कस्तो छ भन्ने कुरा गेटमा आँगनमा प्रवेश गरेपछि थाहा हुन्छ। मैले यो कुरा किन निवेदन गरिरहेको छु भनेदेखि विगत एसईई नतिजामा पृथ्वी माविको नतिजाको सन्दर्भ लिएर फेसबुकमा सोसियल मिडियाहरूमा धेरै ट्रोल गरियो। वास्तवमा हुनु पनि हो, हामी नतिजामा चुक्यौँ, चुक्नुका टेक्निकल कारणहरू छन्, त्यो बारेमा हामीले पूर्व स्पष्ट गरिसकेका थियौँ। ती कुराहरूलाई मध्यनजर गरेर विद्यालयको नतिजालाई, अध्ययन अध्यापनलाई कसरी हामीले गुणस्तरीय माथि लाने भन्ने हाम्रो विद्यालयको निरन्तर तयारीहरू अन्तर्गत आउँदो एसईलाई 100% नतिजा ल्याउनको निमित्त हामीले पहिला अभिभावक भेला गरेका थियौँ। त्यो अभिभावक भेलामा यहाँहरूको दुईजनाको उपस्थिति रहेको थियो र त्यस पछाडि पुनः हामीले शिक्षक अभिभावक सङ्घको भेला गरेर त्यहाँ हामीले 200वटा भन्दा बढी पत्रचार गऱ्यौँ। त्यहाँ पनि हामीले करिब 22-25 जना भन्दा बढी उपस्थिति पाएनौँ। मैले यो सन्दर्भ किन जोडिरहेको छु भनेदेखि हाम्रो विद्यालयको विद्यार्थी सङ्ख्या 500 एराउन्ड छ। हामी 100-150 एराउन्डमा अभिभावक उपस्थित हुनुपर्ने हो, तर अभिभावकहरूको उपस्थिति न्यून र उत्साहजनक छैन। यसको कारण कि त हामीले बेस्ट दिइरहेका छैनौँ, कि त अभिभावकहरू हाम्रो पर्फर्मेन्समा सन्तुष्ट हुनुहुन्छ भन्ने हामी मूल्याङ्कन गर्दछौँ। मैले यहाँ जोड्न खोजेको प्रसङ्ग यहाँको विद्यालयको दैनिक कार्य सञ्चालन, अध्ययन अध्यापनको सन्दर्भमा केही गुनासाहरू हुन सक्छन्, प्रश्नहरू हुन सक्छन्। यस्ता कुराहरू अन्तर्क्रियामा अभिभावक भेलाहरूमा गर्नुपर्ने हुन्छ। एउटा प्राविधिक रूपमा, विषयगत रूपमा आयोजना गरिएको कार्यक्रमहरूमा सोही अनुसारका आफ्नो विचारहरूलाई अभिव्यक्त गर्नुपर्ने हुन्छ। र यो भन्दै म विद्यार्थीहरूले विशेष गरेर आज वर्तमान राजनैतिक परिवेशमा अध्यक्षज्यूले र 8 to 12 का विद्यार्थीहरूले how to maintain a develop self career, 8 देखि 12 कक्षाका विद्यार्थीहरूले कस्तो करियर।
इयरको लागि के प्रिपेरेसन गर्ने भन्नेमा आदरणीय प्रमुख प्रशासकीय अधिकृत ज्यूको टपिक्स थियो, तर आज कारणवश यहाँ उपस्थित हुन सक्नु भएन र म अब यो 35 दिनको दशैं भ्याकेसनलाई कसरी तयारी गर्ने भन्ने म विषयवस्तुलाई अगाडि बढाउँछु। त्योभन्दा अगाडि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शान्त भएर र मन परेको कुनै पोइन्ट भए टिपेर समेत रहनका लागि म सबैभन्दा अगाडि त्यो अनुरोध गर्दछु। यो बिदामा सबैभन्दा पहिला तपाईँहरूले त अहिलेसम्म जे जति पढाइ भएको छ, पढाइ भएको टेक्स्ट एक्सर्साइजहरूलाई यहाँहरूले रिभ्यू रिभिजन गर्नुपर्ने हुन्छ, नम्बर 1। र त्यस पछाडि त्यसलाई रिभिजन गरिसके पछाडि यहाँहरूले यो 35 दिनको डेली सेड्युल, दैनिक कार्यतालिका, विद्वानहरूले के भन्दछन् भनेदेखि योजना कार्यान्वयन गर्नुभन्दा योजना बनाउनु चाहिँ आधा सफल हुनु हो। यसर्थ भरे नै भोलि नै यहाँहरू घरमा गएर यो 35 दिनभित्र बिहान 6 बजेदेखि बेलुकी 9 बजेसम्म म यो गर्छु भनेर तपाईँहरूले दैनिक कार्यतालिका, डेली वर्क सेड्युल बनाउनु आवश्यक हुन्छ। र यस पछाडि हो यो बिदाको समय हो। बिदाको समयमा हामीले पढाइ लेखाइको अतिरिक्त मनोरञ्जनात्मक कामहरू पनि गर्नुपर्ने हुन्छ, रचनात्मक कामहरू पनि गर्नुपर्ने हुन्छ, प्रेरणादायी कामहरू पनि गर्नुपर्ने हुन्छ। र प्रेरणादायी कामहरूमा यहाँहरूले प्रेरणादायी किताबहरू पढ्न सक्नुहुनेछ। यी किताबहरूमा यहाँहरूलाई यो सिफारिस गर्न चाहन्छु। यहाँहरूको नेपाली अङ्ग्रेजीसँग रिलेटेड डिक्सनरी, कन्सर्ट, कथा कविताका फाल्टा विषयवस्तुका किताबहरू पढ्न सक्नुहुनेछ, ग्रामर व्याकरणहरू पढ्न सक्नुहुनेछ। त्यो बाहेक यहाँहरूले पढ्नै पर्नेमा केही किताबहरूलाई चाहिँ सिफारिस गर्न चाहन्छु। महावीर पुनको आत्मकथा साथीको मन कसरी जित्ने, डेल कार्नेगीको, यो विदेशी लेखक हो, डेल कार्नेगीको साथीको मन कसरी जित्ने र सफल धनी बुवा र गरिब बुवा, र त्यस पछाडि नेपाली लेखक विकासानन्दको सफलता शास्त्र।
पर चेन गेटमा विद्यार्थी झुन्डिरहेको
यी चारवटा किताबहरू चाहिँ यो बिदामा पढ्नका लागि म यहाँहरूलाई चाहिँ सिफारिस गर्न चाहन्छु। त्यो मात्र नभएर किताब पढ्न अल्छी लागेमा यहाँहरूले फिल्महरू पनि हेर्नुहोस्। त्यो फिल्महरू पनि म यहाँहरूलाई रिकमेन्ड गर्न चाहन्छु। फिल्महरूमा नेपाली हेर्नुहुन्छ भनेदेखि तपाईँहरूले Dakshina film, homework film, Guru film, Angela film, यो फिल्महरू हेर्नका लागि म सिफारिस गर्छु। हिन्दीमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले तारे जमी पर, किक बली, थ्री इडियट्स, जर्सी इत्यादि फिल्महरू यहाँहरूले हेर्न सक्नुहुनेछ। र यस पछाडि रह्यो आफ्नो मन लागेको कुराहरू बनाउनुहोस्, ब्लग्सहरू डेभलप गर्नुहोस्। ती ब्लग्सहरू चाहिँ तपाईँहरूको सेल्फ प्रेजेन्टेसनमा तपाईँहरूको संस्कृतिमा आधारित, जस्तै क्षेत्री ब्राह्मणको आफ्नै प्रकारको पूजापाठ हुन्छ, त्यसको भ्लग्सहरू निर्माण गर्नुहोस्। आफ्नो गार्जेनहरूलाई त्यो पूजापाठमा सहयोग गर्नुहोस्। किराँतहरूको, बुद्धिस्टहरूको आफ्नै कल्चर अनुसारको दसैँ विशेष कार्यक्रमहरू हुन्छ, यी कार्यक्रमहरूको यहाँहरूले भिडियो बनाउनुहोस्, भ्लग्स बनाउनुहोस् र त्यसमा तपाईँको सेल्फ क्रिएसन, आफ्नो रचना समेत आउनेछ। त्यति मात्र नभएर यहाँहरूले